आज म एउटा कथा पढ्न लागेको छु। यो कथाको शीर्षक छ अब कहिले आउँछ्यौ नानु। तिमी पनि जान लाग्यौ नानु। बाबाको अनुहार एकदम दयनीय र कारुणिक थियो। निरीह थिए आँखा, ओठहरू पनि कैयौं दिनपछि पहिलोपल्ट खुल्दै गरेका जस्ता थिए। जहाँबाट आएर पनि सधैँ बस्ने उहाँको त्यही त एउटा विशेष ठाउँ थियो, जहाँ आज पनि एकोहोरो टोलाएर बस्नुभएको थियो। यस्तो आवाज थियो उहाँको, मैले केही बोल्नै सकिनँ। त्यसै जिउ लल्याक लुलुक भए जस्तो भयो, मन चिसो भयो, शरीरभरि अनौठो तरङ्ग कुद्यो। सधैँ टन्न भरिएको जस्तो लाग्ने त्यो घर र त्यहाँका चोटा कोठाहरू आज रित्ता र सुनसान जस्ता थिए। सरसामानले अस्ति जस्तै भरिभराउ घर, तर रित्तो र खाली जस्तो थियो। जहाँ जता हेऱ्यो उतै केही नभए जस्तो। छरछिमेकमा बोलेका आवाजहरू सबै दौडेर आएर हाम्रै घरमा पसिरहे झैँ लाग्थ्यो, भिरालोमा बगेको पानी झैँ। जीवन त कति सामान्य कुरा रहेछ, कति कफल्लो। मनका पत्रै पत्रहरूमा बाँधिएको यो, तर साना साना कुराहरूले भरिएको लाग्ने। कति डर लाग्थ्यो हामीलाई बाबाको उपस्थिति, अनुहार र आवाज। घरैभरि टोलैभरि एउटा डरलाग्दो व्यक्तित्व थियो उहाँको। बाबाले सुन्ने गरी हामी कोही बोल्दैनथ्यौँ। आमाकै वरिपरि लुटुपुटु गर्थ्यौँ सधैँ। हाम्रा हरेक मागहरू आमा मार्फत पुग्थे बाबासम्म। कहिल्यै आफ्नो अगाडि उभ्याएर केही सोध्नु पनि भएन उहाँले। बाबालाई बसेका ठाउँमा चिया खाजा पुर्याउन पनि तँजा तँजा गर्थ्यौँ हामी दिदीभाइ। एक थप्पड कुट्नु भएको थिएन, एक शब्द गाली गर्नुभएको थिएन, मागेका कुनै कुराको अभाव अनुभव गराउनु भएको थिएन। तर त्यसै डर लाग्थ्यो हामीलाई बाबाको उपस्थिति। बाबा घरमा भएका बेला हामीले कहिल्यै ठुलो स्वरले बोलेको थाहा छैन। हामी जत्तिकै नभए पनि डराएकै देख्थ्यौँ आमालाई पनि। हामी त साना केटाकेटी थियौँ, तर आमा किन डराउनुहुन्थ्यो होला? कहिल्यै आमा बाबाको पनि बाजाबाज र झगडा भएको पनि थाहा पाएनौँ। तैपनि आमा त्यत्तिकै दबिएकी डराएकी देखिनुहुन्थ्यो। हामी हुर्किँदै बढ्दै गएपछि बिस्तारै बाबाको नजिक पर्दै गयौँ। बाबाले पनि हामीलाई सोधखोज गर्न थाल्नुभयो। हाम्रो पढाइ बाहेक बाबाले हामीसँग अरू कुनै कुराको सोधखोज कहिले पनि गर्नु भएन। एसएलसी उत्तीर्ण गरेपछि पालै पालो भाइ र म घरबाट टाढा भयौँ। घरबाट टाढा भए पनि आमा बाबाको सम्पर्कबाट ओझेलमा थिएनौँ। भाइ त त्यति वास्ता गर्दैनथे घरको, तर मलाई किन किन साह्रै याद आइरहन्थ्यो। सबैभन्दा धेरै माया लाग्थ्यो आमाको। डरसँग मिसिएको जस्तो माया लागिरहन्थ्यो बाबाको पनि। आफू जन्मेको हुर्किएको ठाउँ, साथी छरछिमेकीको सम्झना कसलाई आउँदैन। तर माध्यमिक शिक्षा पुरा गरेपछि सदाका लागि छोडिँदो रहेछ घर। फेरि कहिल्यै रहरले पनि इच्छाले पनि घरमा बस्न नपाइँदो रहेछ। घर छोड्दाखेरि छोडिँदा रहेछन् सबै आफ्ना प्रिय वस्तुहरू। बिस्तारै अनुभव हुँदै गयो। घरसँगै आमा छोडिनुभयो, बाबा छोडिनुभयो, आफ्ना रहर लाग्दा प्यारा सरसामानहरू छुटे, डेराको बास भयो। सधैँ अभाव र असुविधाको जीवन सुरु भयो। छुट्टीमा छोटो समयका लागि घर जाँदा आमा भन्ने गर्नुहुन्थ्यो, तिमीहरू अब ठुला भयो, घर छोडिहाल्यौ, काखै रित्तो भए जस्तो लाग्छ। यत्रो घर छ, यत्रा सरसामान छन्, तिमीहरूकै लागि भनी भेला गरिदिएका कैयौँ चिजहरू छन्। हेर, अब यी सबै बेकामे भए, सुनसान लाग्छ घर, बिरानो हुन्छ मन। बोल्ने साथी पनि कोही हुँदैन। तिमीहरूका बाबाको कुनै ठेगान छैन, कहिले कहाँ कहिले कहाँबाट फोन गर्नुहुन्छ। प्राय एक्लै बस्नुपर्छ यस घरमा, अनाथ जस्तो। तँ त बरु छुट्टीमा पनि आउँछेस्, तेरो भाइ त झन् के भएको, छुट्टीमा पनि उतै घुमेर बिताउँछ। कहिलेकाहीँ त मनमा विरक्त लागेर आउँछ, यत्रो जीवन त्यसै बितेछ यही घर र आँगनको संसारमा। आमाको कुरा सुन्दा त्यसै त्यसै मन अमिलो भएर आउँथ्यो। तर आमाको मायाले हामीले आफ्नो भविष्य बिगार्न हुने थिएन। हामीलाई उहाँहरूले नै त्यसो गर्न पनि त दिनुहुने थिएन। बाबाप्रति पनि आमाका गुनासाहरू थिए। तिमीहरूका बाबा साह्रै अनौठो हुनुहुन्छ, मनका कुरा कहिल्यै नखोल्ने, जति बेला पनि कुरै कुराले भरिएको बाकस जस्तो बोल्नै डरलाग्दो, कहिल्यै कडा स्वरले नबोलाए पनि मनमा गरुङ्गो त्रास बोकिरहन पर्ने, स्वतन्त्रताको बोध हुनै सक्दैन। केही कुराले जति बेला पनि थिचिरहे जस्तो हुन्छ। यस्तै डरले मैले कहिल्यै पनि आफ्ना रहरका कुराहरू गर्न सकिनँ।
मन लागेको खान र लाउन पाइन। कुनै कुराको अभाव नदेखिए पनि मलाई यो सम्पन्नताको अनुभूति कहिल्यै हुन सकेन नानी। तिमीहरू जन्मेपछि तिमीहरूसँगै खेलेँ, आफ्ना सबै रहर र खुसीहरू तिमीहरूमा मिसाएँ। अब त तिमीहरू पनि छैनौ। तिम्रा बाबा मलाई कहिल्यै पल्टाउन नसकिने ढुङ्गो जस्तो लाग्नुहुन्छ। अनौठो थियो आमाको अनुभूति बाबाप्रति। हामीलाई पनि त्यस्तै हुनुहुन्थ्यो बाबा, तर गाउँ समाजमा उहाँको उपस्थिति विशिष्ट थियो। एक असल समाजसेवीका रूपमा चिनिनुहुन्थ्यो। मेरो बिहे भइसकेपछि एक दिन बाबाले पहिलोपल्ट गम्भीर भएर बोल्नुभयो, नानी, अब तिमीमा ठूलो जिम्मेदारी आएको छ। पराई घरमा धेरै असुविधाहरू हुन्छन्। तिमी जहाँ पुगे पनि, जस्तै अप्ठ्यारो परे पनि यो घर तिम्रो हो। यहाँ भएका सबै कुरा तिम्रै हुन्। चाहिएको जे पनि आफ्ना लागि प्रयोग गर्न सक्छौ। निर्धक्क आमासँग भन्नु र लिनु। त्यो दिन म साह्रै भावुक भएकी थिएँ। बाबाले मलाई कति माया गर्नुहुँदो रहेछ भन्ने थाहा पाएँ। आँखाभरि आँसु भरिएर आए। भन्नुभयो, छोरीका कमजोरी भनेका यिनै आँसु हुन्, यिनलाई लुकाउन सिकाऊ। आँसुले सधैँ हेप्छ, मनलाई दोहोरो बनाउनु। अब तिमी नयाँ संसारमा जीवन युद्ध गर्न जाँदैछौ। साँच्चै नै एकाएक मन दह्रो जस्तो भयो। मेरा लागि बाबा र लोग्ने दुईटा दह्रा अभिभावक थिए। रोजेको लोग्ने पाएकी थिएँ। बाबाले असहयोग गर्नुहोला भन्ने कत्रो डर थियो मनमा, तर उहाँले सहजै स्वीकारिदिनु भएको थियो। आमा मार्फत बाबाका कानमा पुगेको मेरो प्रस्ताव एकाएक विवाहमा परिणत भएको थियो। म त्यसै दङ्ग परेकी थिएँ। तर एक दिन आमाको कुराले म अचम्भित भएकी थिएँ। उहाँले भन्नुभयो, छोरी, बाबु भए पनि लोग्ने भए पनि लोग्ने मान्छे भनेको लोग्ने मान्छे नै हो। उनीहरूमा हामीमा जस्तो हार्दिकता हुँदैन। संसार घुमिरहने स्वच्छन्द तिनीहरू अनेकौं स्वभावले रङ्गिएका हुन्छन्। तिमीहरूले देख्दा कहिल्यै केही नभन्ने तिमीहरूका बाबाले पनि मलाई कति दुःख दिनुभएको छ। यो मन कहिल्यै खुसी छैन, प्रसन्न छैन। जहिले पनि जेलमा परेको जस्तो लागिरहन्छ। एउटा सानो घेरामा थुनिएर संसार हेर्दा हेर्दै बित्यो जिन्दगानी। आमाका आँखा भरिएका थिए। रोइहालेको जस्तो देखिएको थियो अनुहार। गला अवरुद्ध थियो उहाँको। भन्नुभयो, यो जिउ स्वस्थ रहेसम्म मात्र हुन्छन् लोग्नेहरू आफ्ना। जिउले साथ दिन छोडेपछि साह्रै गाह्रो छ नानी तिनीहरूको माया पाउन। रोगी भएको छु भित्रभित्रै। सारा संसारको ख्याल गर्ने तिम्रा बाबा मेरो उपचारका लागि एकछिन पनि समय निकाल्नुहुन्न। महिनौ भइसक्यो म दिनदिनै अशक्त हुँदै गएको। घर बाहिरको संसारै देख्न पाइएन, न आफ्नो भन्ने अलग्गै सम्पत्ति रह्यो। सदा टाट्नामा बाँधेको पाखरो जस्तो हालिएको घाँस खाएर आइयो। आज शरीरभरि लुगा र गहना भरिभराउ छ, तर पोल्टामा एक पैसो छैन। आमाका कुराले शरीरभरिको मासु थरथरायो। कहिल्यै कल्पना नगरिएको कुरा भन्दै हुनुहुन्थ्यो आमा। देखिएको सुखभित्र दबिएको दुःखको डरलाग्दो चित्रण थियो। बाबाको अनुहार टाटै टाटा परेको ढोंगी लोग्ने मान्छे जस्तो लाग्यो। मनमा कता कता रिस जस्तै उठेर आयो। महिलावादी दिदीहरूले भन्ने गरेका पुरुष विरोधी विचारहरू सत्य जस्ता लाग्दै गए। सम्झे रमेशलाई, उसको अनुहारमा पनि बाबाकै रङ देखियो। त्यस्तो माया लाग्ने लोग्ने पनि एकछिन छाया परेको अनुहारमा फेरियो। बाबाले मेरो अनुहार नहेरी सोध्नु भएको थियो, निहुरुनु भएको थियो उहाँ। पढे जस्तो गरिरहेको हातको पत्रिका भुइँमा खत्रक्क खसेको थियो। भने, हो बाबा, अब जान लागे कि। ज्वाइँको पनि अफिसबाट फोन आएको आएकै छ। नानीको पनि पढाइ धेरै छुटिसक्यो। मैले पनि अब 3 महिनाभित्र थेसिस बुझाइसक्नुपर्छ। निकै बेर केही बोल्नु भएन। लामो लामो सास फेरे जस्तो देखियो। टाउको नउठाएरै भन्नुभयो, श्यामले त 2-4 दिन छुट्टी लिएर बसेकै भए पनि हुने। ऊ पनि हतारिएर हिजै हिँड्यो। उसको पनि नानीको पढाइ छुट्यो रे, बुहारीको जागिर बित्यो रे, उसके पनि थुप्रै कक्षाहरू छुटे रे। केही बोलिनँ म। मनभित्र अव्यवस्थित बजार भरिएको थियो। यसो निहालेर हेरेको तप्प तप्प झरिरहेका थिए उहाँका आँखाबाट आँसु भुइँमा। त्यस्तो कडा मान्छे आज आँखै आँखा बगिरहेको देखेँ। अवरुद्ध स्वरमा एक्लै बरबराए झैँ गर्नुभयो, तिमीहरूकी आमा साह्रै सोझी भनेको, तर पापी रहेछ। त्यसले मलाई जीवनमा कहिल्यै आफ्नो ठानिन, कहिल्यै उसले आफ्नो मनको कुरा भनिन। जहिले पनि मेरै कुरा मात्र सुनिरही, मानिरही। आफ्ना रहर, इच्छा, आकांक्षा केही भनिन। मैले नै बुझेर जे जे दिएँ त्यही त्यहीमा रमाए जस्तो गरिछ।
म सोझो मान्छे, उसले मलाई यत्रो धोका दिएको कसरी जान्नु? त्यत्रो बिमार लागेको रहेछ, कसरी खप्न सके कि? किन एकपल्ट पनि नभने कि? सुरुमै थाहा पाएको भए जति पैसा खर्च गरेर पनि त म निको पार्ने थिएँ, संसार घुमाउने थिएँ, उसका लागि यो सारा सम्पत्ति उडाउने थिएँ। मलाई किन चाहिएको थियो र यो सम्पत्ति? तिमीहरू सबै आफ्नो खुट्टामा उभिएकै थियौ। बालखैमा आमा मरिन्, सौतिनी आमाको रुखो व्यवहारमा हुर्किएको म जहिले पनि आमाको मायाको रहर लाग्थ्यो। तिम्री आमालाई कहिलेकाहीँ आमा जस्तै ठान्थेँ, कहिल्यै केही भन्दिनथेँ। उनको चित्त दुख्ला भन्ने लागिरहन्थ्यो, तर उनले त मसँग मन खोल्नु पर्ने नि। एकैचोटि त्यत्रो रक्तस्राव भयो, पहिलेदेखि हुँदो रहेछ नि, किन खपे कि त्यसले? उपचार हुनै सकेन। च्याप्प अँगालो हालेर रोउँ जस्तो भयो, आँसु थाम्नै सकिन। आमाप्रति बाबाको त्यत्रो माया कठै आमाले कहिल्यै थाहा पाउनु भएन। एकाएक अत्यधिक रक्तस्रावबाट आमाको निधन भएको समाचारले हामी स्तब्ध भएका थियौँ। अनेक गरेर प्लेनको टिकट मिलाइदिए साथीहरूले। घाटमै मात्र भेट्यौँ आमाको शवलाई। सब थोक सकिएको थियो, त्यही रुन बाँकी थियो। रोयौँ दिदीभाइले एकअर्कालाई अँगालो हालेर। आमाको काम सकिएको 15 दिनमा भाइ आफ्नो परिवारसहित हिँडेका थिए। 2 दिनपछि म हिँड्न लागेकी थिएँ। रमेश हतार गरिरहेका थिए तल। एक दिन रमेशले कुरै कुरामा भनेका थिए, बाबाको ब्लड प्रेसर छ, डायबिटिज छ, केही गरी बाबा तलमाथि भइहाल्नुभयो भने आमालाई चाहिँ हामीले नै ल्याउनु पर्छ यी शोभा। त्यो दिन म रमेशलाई हेरेर साह्रै भावुक भएकी थिएँ। तर आज मलाई हिँड्नु कि बस्नु भयो। बिस्तारै भन्नुभयो बाबाले, जाऊ नानी जाऊ, तिमीले जानै पर्छ, जीवनलाई रोक्न सकिँदैन, भविष्यका विरुद्ध हिँड्नु हुँदैन। म त्यत्तिकै उभिरहेँ। थप्नुभयो, आमा थिए आइरहन्थ्यौ, अब त ऊ पनि छैन, केका लागि आउँछ होला र? यो सबै सिर्जना तिमीहरूकी आमाको त रहेछ। ऊ गई, सबै गयो। बसेको ठाउँबाट उठेर बाबा बाथरुमतिर लाग्नुभयो। म उभिएकै ठाउँमा टुक्रुक्क बसेँ। तल रमेश कराइरहेका थिए, शोभा छिटो गर न, गाडीले हतार गरिरहेछ।